हालेलुया। भिडियोको क्रममा, सुसमाचारको क्रममा भिडियो लिँदैछ। ए हेर्नु सक्नुहुन्छ कति राम्रो इस्कुसको थाङ्रा लगाएको। हेर्नुहोस्, हेर्नुहोस्, प्रभु येशूको छोराछोरीहरूको ठाउँमा प्रशस्तता मात्रामा आशिषले भरिएको ठाउँ। हालेलुया। परमेश्वरले महान काम गर्नुभएको छ यो ठाउँमा। अनि सँगसँगै सुसमाचार गर्न पनि हामी आइपुगेका छौँ। र सुसमाचारको सँगसँगै अब धेरै कामहरू गर्नुपर्नेछ। परमेश्वरको चमत्कारी काम, शक्तिशाली कामहरू गर्नुपर्नेछ। हालेलुया। र आज विशेष गरेर उहाँ सुसमाचार गरेर यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो पास्टर बाको घरमा आइपुगेका छौँ। यो चाहिँ साउथ सिक्किम हो। साउथ सिक्किमतिर आइपुगेका छौँ र हिमालको काखतिर नै हामी आइपुगेका छौँ। अब हिमालको काख हुँदा हुँदै हुँदा हुँदै हामी जाँदैछौँ र यहाँ निकै ठन्डी छ। र परमेश्वरले जहाँ जहाँ लानुहुन्छ र आश्चर्य तरिकाले नै काम गर्नको लागि लानुहुन्छ। हालेलुया। हिब्रू 12:29 पद अनुसारको वचनमा भन्ने अनुसार परमेश्वर महान आगो हुनुहुन्छ र उहाँको सेवकहरूलाई जहाँ पनि उहाँले डोर्याउनुहुन्छ, आगै भएर उहाँले डोर्याउनुहुन्छ। हालेलुया। अनि जहाँ जहाँ जान्छौँ हामी पवित्र आत्माको आगो लाउनुको लागि नै हामी जान्छौँ। हालेलुया। किनकि परमेश्वरले आगो लाउनको लागि नै लानुहुन्छ। तर आगो भन्नाले डढाउने, जलाउने, नोक्सान गर्ने आगो होइन, तर शान्ति, आनन्द र छुटकारा र हर प्रकारको दियाबलसको युक्तिहरूबाट छुटकारा गर्ने आगो, चङ्गाईको आगो, मिराकलको आगो, यी आगोको लागि चाहिँ परमेश्वरले यसरी डोर्याउनुहुन्छ। हालेलुया। किनभने असाधारण मिनिस्ट्री हुँदैछ, असाधारण सेवकाई हुँदैछ। जहाँ गए त्यहीँ प्रभु येशूले चङ्गाई गर्दै हुनुहुन्छ, छुटकारा गर्दै हुनुहुन्छ। हरेक कार्यहरूमा उहाँले आश्चर्य कामहरू गर्दै हुनुहुन्छ। हालेलुया। आश्चर्य कामको निम्ति नै उहाँले यसरी हामीलाई डोर्याउनुहुन्छ र जहाँ जान्छौँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हेर्नुहोस्, यहाँ यति मजाले इस्कुसको थाङ्राहरू लगाएर यहाँ उहाँहरूले चाहिँ एकदम इस्कुस फलाइराखेका छन्। र यो अर्ग्यानिक, आजको जमानामा यो अर्ग्यानिक हो। यो परमेश्वरले अझैसम्म अर्ग्यानिक खाद्य पदार्थहरू विश्वासीहरूको लागि र सारा मानव जातिको लागि तयार गरेर राखिदिनै भएको छ। र धेरै जग्गामा अर्ग्यानिक जो खानेकुरोहरू धेरै हटेको छ, तर पनि यो पहाडको क्षेत्रमा आजको सम्म अर्ग्यानिक नै छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हेर्नुहोस् कति राम्रो ठाउँहरू छ यहाँ चाहिँ। अब जस्तो कि हालेलुया, यो बोटहरू पनि लेखाको बोटहरू छन्, लेखाको बोटहरू राम्रा राम्रा बोटहरू छन् र राम्रा राम्रा बोट बिरुवाहरू छन्। र परमेश्वरले यसरी अद्भुत तरिकाले, हालेलुया हालेलुया। ए हेर्नुहोस्, अब यहाँ म चढ्दैछु, यो ढुङ्गाको टाकुरोमा म चढ्दैछु, यो ढुङ्गाको टाकुरोमा म चढ्दैछु। ए ढुङ्गाको टाकुरोमा चढ्दैछु। यसलाई भन्छ दुधिलो, दुधिलो भन्छ, यसलाई भन्छ काब्रा भन्छ। यो काब्रा भन्ने कुरो ठाउँ अब पहाडमा बस्दाखेरि नै हामीलाई पनि थाहा थियो। यो एउटा के भन्छ फल फलिरहेको छ, यसलाई हामी चाहिँ मलढेँडो भन्छौँ। अब यहाँ के कस्तो छ नाम हेर्नु सक्नुहुन्छ। सुन्दर ठाउँ, ए मजाको गाउँ, हरियो परियोले परिपूर्ण भएको ठाउँ हेर्न सक्नुहुन्छ। यो ठाउँमा आइपुगेका छौँ। आज परमेश्वरले धेरै राम्रो काम अवश्य पनि गर्नुहुन्छ भन्ने मलाई लागेको छ, किनभने उहाँको काम अद्भुत छ। हालेलुया। तल्लो गाउँ माथिल्लो गाउँ सबै परिवारहरू प्रभु येशूको छोराछोरीहरू हुन्। अनि हेर्नुहोस्, माथि माथि इस्कुसको फलहरू माथि रुखमा पनि फलिराखेको तपाईँले देख्न सक्नुहुन्छ। रुखमा पनि फल फलिराखेको तपाईँले देख्न सक्नुहुन्छ। ए कति राम्रो फल फलिराखेको छ। हालेलुया। ए इस्कुस यो तरिकाले हामी जहाँ पनि के भन्छ कुनै पनि खेती किसानहरू गर्छौँ भने पहाड क्षेत्रमा पनि नहुने भन्ने कुरोहरू छैन, प्रशस्त मात्रामा हुन्छ। फल फुलहरू हुन्छ, अन्न बालीहरू हुन्छ, अनि हरेक कुरो हुन्छ। अनि अब पशु प्राणीहरू पाल्दाखेरि राम्रो हुन्छ। घाँसपात प्रशस्त भएको ठाउँ, रसिलो ठाउँ, पहाडको ठाउँ भनेको एकदमै रसिलो ठाउँ हो। रसिलो ठाउँमा गाईबस्तुहरू पनि राम्रो हुन्छ। एकदमै पोसिलो घाँसपातहरूले सजिएका ठाउँहरू हेर्न सक्नुहुन्छ। तर हाम्रो मधेसमा यस्तो त छैन। अब मधेसबाट पहाड आउँदा त धेरै रमाइलो लाग्दो रहेछ। परमेश्वरको सेवकाई गर्नुको लागि परमेश्वरको दाससँग हामी आइएको छ। अनि परमेश्वरको दास सँगसँगै भएर हामी दुईजना छौँ, तर दुईजनाको साथसाथैमा हामी दुईजना मात्रै होइन, पिता पुत्र पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। र पिता पुत्र पवित्र आत्मा हाम्रो साथमा भइकन हामी उहाँको साथमा छौँ। पिता पुत्र पवित्र आत्मा प्रभु येशू हुनुहुन्छ। हालेलुया। यस्तो सुन्दर ठाउँमा महिमा गरिँदैछ। हालेलुया। त्यही भएर आज हामी विश्वासी भएर आफ्नै घरमा मात्र हामी बस्छौँ भनेदेखि फेरि हामीले परमप्रभु परमेश्वरको राज्य हामीले कसरी गर्न सक्छौँ? हामीले गर्नै सक्दैनौँ। परमेश्वरको राज्य विस्तार गर्नुको लागि हाम्रो कदमलाई आफ्नो ठाउँबाट बाहिर निकाल्नु पर्यो। यदि हामी बाहिर निकाल्छौँ भने न परमप्रभु परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। तपाईँको जीवनबाट पनि अद्भुत काम गर्नुहुन्छ। हामी तपाईँले भन्ने गर्छौँ, चमत्कारी प्रभु येशूले गर्नुभएका कुराहरू हामी हेरेर भन्छौँ। अनि चमत्कारी त फल्नाबाट भएको छ, तर मबाट किन हुन सकेन भनेर चाहिँ हामीले भनिराखेको हुन्छ। तर वास्तवमा हाम्रो गल्ती के हो भन्दाखेरि चाहिँ काम गर्न चाहन्छ तर हाम्रो कदमलाई निकाल्न चाहँदैनौँ। अनि हाम्रो कदमलाई निकाल्न नचाहेको कारणले गर्दा घरै बसी बसी परमेश्वरले तपाईँ र हामीलाई घरमा बस्नको लागि चमत्कारीको दान र वरदानहरूले कहिले पनि भर्न चाहनुहुन्न। उहाँले चाहिँ फिल्डमा उत्रिएर काम गर्ने व्यक्तिको लागि चाहिँ चमत्कारी दान र वरदानले भर्न चाहनुहुन्छ। त्यही भएर हाम्रो प्रभु येशू असाधारण हुन्छ। तपाईँले बाहिर निकाल्नुहोस्, मिनिस्ट्रीको लागि तपाईँ बाहिर निस्किनुहोस्, तपाईँले प्रभु येशूको अनुग्रहद्वारा दान र वरदानहरू प्राप्त गर्न सक्नुहुन्छ। हालेलुया। ए सुन्दर ठाउँहरू हेर्नुहोस्। ए खोला खोल्ची, डाँडा काँडा, ढुङ्गा माटो यो सजिएका ठाउँहरू। हालेलुया। यो सिक्किमको ठाउँ हो। सिक्किममा प्रशस्त मात्रामा विकास भएको ठाउँ। हालेलुया। हालेलुया। जहीँ पनि जानुहुन्छ बाटोको कोही कमी घटी छैन, सेवकहरू प्रशस्त छन्। अनि हामी चाहिँ जहाँ जहाँ निस्किन्छौँ परमेश्वरको राज्य विस्तारको निम्ति, यदि त्यो समयमा कुनै पनि प्रभु येशूमा विश्वास गर्ने आए भनेदेखि हामी जुन मण्डली छेउछाउ छ त्यस मण्डलीमा हामी ह्यान्डओभर गरेर जाने हाम्रो मुख्य उद्देश्य हो। र सुसमाचारको दौरानमा एकैजनाको आत्मा बच्यो भने पनि स्वर्गमा महान इनाम छ। स्वर्गीय इनामको लागि काम गर्न चाहिराखेका छौँ र स्वर्गीय इनामको लागि हामी तयार भएका छौँ। हालेलुया। धन्यवाद परमेश्वरलाई। परमेश्वर जिउँदो हुनुहुन्छ। परमेश्वरमा असम्भव छैन। हेर्नुहोस्। हालेलुया, हालेलुया। पहाडको क्षेत्रहरूमा यसरी खेतीपातीहरू कति राम्रा राम्रा गरिराखेका छन्। हालेलुया। धन्यवाद छ, धन्यवाद छ। प्रभु येशूको महिमा भएको। हालेलुया। येशूको जय जयकार भएको। आमेन।